एमालेको यो पंक्ति दैनिक घरमा मासु भात खान सक्ने हैसियत भएको पंक्ति छ यहाँ। त्यो आमसभा मार्फत हामी फेरि केपी ओलीलाई अध्यक्ष बनाउनेछौँ। केपी ओलीले बनाइदिएको क्रिकेट स्टेडियम सामाजिक सञ्जालमा आफूलाई हिरोको रूपमा प्रस्तुत गर्ने कुलमान घिसिङले हिजो जुँगा मुसार्दै उद्घाटन गर्नुभयो र पर्सि 5 गते माइतीघर मण्डलामा 20,000 रातो टोपी लगाएका युवाहरूले मार्च पास गर्नेछन्। यस्तो तयारी गरौँ, 7 गते बिहान उठ्दा सुशीला आमा चाहिँ प्रधानमन्त्रीबाट भूपू प्रधानमन्त्री भएको अवस्था सिर्जना होस्। मलाई के विश्वास छ भने रवि लामिछानेदेखि लिएर नयाँ बनेका सबै दलको 0 सिट आउनेछ। म चाहिँ उठ्दिनँ केपी ओलीको विरुद्ध, जो उठ्ने जिताउँछु। आफू उठ्ने हिम्मत गर्नु न। केपी ओलीको विरुद्ध उठाउने भनेर 8 वर्ष राष्ट्रपति भएर सम्मानित तहमा पुगेर पार्टीमा धेरै राम्रो छलफल गरेर आदरणीय राष्ट्रपति विद्या माताज्यूलाई एउटा संरक्षकको रूपमा बस्नुहोस्, राष्ट्रको अभिभावक भन्नुहोस्। क्रिकेट खेल हेर्ने दर्शकहरू किर्तिपुरको ठुलो रुखको हाँगामा चढेर हेर्नु पर्थ्यो र कुन बेला हाँगो भाँचिएला र जोखिमपूर्ण दुर्घटनामा परिएला भन्ने चिन्ताले ग्रसित हुनुहुन्थ्यो। केपी शर्मा ओलीज्यूले अघिल्लो कार्यकालमा प्रधानमन्त्री भएपछि पहिलो निर्णय नै उहाँले भन्नुभयो र म यो क्रिकेट स्टेडियम तीव्र गतिमा बनाउँछु भनेर उद्घोष गर्नुभयो। तोकेको समयभन्दा अलि ढिला भयो। केपी ओलीले बनाइदिएको क्रिकेट स्टेडियम सामाजिक सञ्जालमा आफूलाई हिरोको रूपमा प्रस्तुत गर्ने कुलमान घिसिङले हिजो जुँगा मुसार्दै उद्घाटन गर्नुभयो। क्रिकेट सङ्घको अध्यक्षदेखि पारस खड्कासँगले नैतिक हिसाबले कुलमानजीले गरेको त्यो उद्घाटनलाई व्यङ्ग हुने गरी वक्तव्य दिनुभयो। त्यही भएर हरेक स्टेपमा नेकपा एमालेको र केपी ओलीको याद आउनेछ। कतिपय साहित्यकारहरूले कविता लेखेका थिए, भत्काइदेऊ धरहरा, हटाइदेऊ सुरुङ मार्ग, नचलाइदेऊ एनपिएल, पुरिदेऊ रानी पोखरी, ओली याद आउने सबै चिजहरू भनेर एउटा साहित्यकारले निकै राम्रो कविता लेखेको थियो। ओलीका पटक पटक यादहरू आउनेछन्। अहिले जेनजी पुस्तालाई उचालेर 11औं मुलुकको रूपमा नेपालमा विद्रोह गराइयो। आन्दोलन भनिन्छ, त्यो कुनै आन्दोलन थिएन, त्यो आक्रमण थियो हाम्रो मुलुकप्रति। त्यो आक्रमणमा विदेशी शक्तिहरूले धेरै ठुलो लगानी पनि गरेका थिएनन्। बारबारा फाउन्डेसन, हामी नेपाल जस्ता संस्था मार्फत 50-60 अर्ब लगानी गरेका थिए होलान्। बालेन, सुदन गुरुङ जस्ता लुसिफर र विदेशी एजेन्टहरू यहाँ खडा गरिएको थियो। नेवी सङ्घ र युवा सङ्घलाई स्कुल र कलेजमा राजनीतिक कारणले गठन गर्न हुँदैन भन्ने सेन्टिमेन्टल नारा लगाइएर त्यहाँ साम्राज्यवादी देशका युथ काउन्सिलहरू बनाइएको थियो र हाम्रो नयाँ पुस्तालाई भावनामा बहकाइएर भ्रष्टाचारको मुद्दा दिमागमा घुसाइदिएर सुशासनको आश्वासन दिएर सोसियल मिडियाको पहुँच केपी ओली सरकारले बन्द गर्यो भन्ने भ्रम फिजाएर केपी शर्मा ओली र एमाले प्रति नकारात्मक प्रभाव भ्रम फिजाएर देशमा जुन ध्वंसको स्थिति बन्यो, त्यो धमिलो पानीमा माछा मार्नको निमित्त अन्तर्राष्ट्रिय शक्तिको डिजाइनमा सबै लागे। प्रचण्ड त 24 गते बिहानसम्म पनि सिंहदरबारमा प्रतिपक्ष दलको बैठक डाकेर केपी ओली हट्ने भए म प्रधानमन्त्री हुने भए मलाई साथ चाहियो भन्दै थिए। उनको घर र छोरीको घर जल्न थाल्यो भनेपछि मात्रै प्रचण्ड झल्यास बिउजेछन्, आँखा मिच्दै बर्बाद भयो क्या भन्ने ठाउँमा पुगेछन्। उनको घरमा ठुलै नोट जल्यो, मान्छेहरूले भने प्रचण्ड लगायतका नेताहरूको घरमा नोट जल्यो। केपी ओलीले राष्ट्रको नाममा सुम्पिएको लाइब्रेरी बनाएको र म्युजियम बनाएको घरमा नोट जलेन, किताब जल्यो, सोभिनियर जल्यो भनेर ठुल्ठुला साहित्यकारहरूले विश्लेषण गरे। अस्तिसम्म यो नोट त एआईले बनाएको, एआईले बनाएको भन्दै थिए। हामीले पनि होला भन्ठाने, एआईले नै बनायो होला भन्ठाने। जब सम्पत्ति शुद्धिकरणले त्यसको फरेन्सिक अथवा त्यसको ल्याब टेस्ट गर्यो, साँच्चीकै पैसा जल्या हो, एआईले होइन भनेपछि प्रधानमन्त्री हुँदा सम्पत्ति विवरण बुझाउँदा दुईटा मोबाइल ब्याग मसँग केही पनि छैन, म त सर्वहारा वर्गको नेता भनेर कुम हल्लाउँदै भाषण गर्ने प्रचण्डको बोली फेरियो। अहिले त के भन्न थाल्यो भने मेरो लेभलको नेता घरमा 1-2 करोड हुने कुरा त सामान्य हो नि भन्न थाल्यो। अब त्यति मात्रै होइन, हाम्रा पैसा त विभिन्न नेताको घरमा राखिन्छ, काहीँ 10 लाख राखियो होला, काहीँ 20 लाख राखियो होला, काहीँ 30 लाख राखियो होला, छोरीको घरमा नि, छोरीको घरमा नि राखियो होला माने मानेमा। प्रचण्डले हिजो माओवादीलाई अपराधीकरण गर्ने माध्यम बनाए, क्रान्तिका नाममा हत्या, हिंसा, लुटपाट र अपहरण गरे। केपी शर्मा ओलीले माओवादी र एमाले बीचको भिन्नता के हो भन्दा माओवादी र एमाले बीचको भिन्नता दुवै कम्युनिस्ट पार्टी त हो, यो मान्छे र वन मान्छे जस्तै हो, दुवै मान्छे त मान्छे नै हो, माओवादी वन मान्छे हो र एमाले मान्छे हो भन्नुभयो। यो वन मान्छे भएको हुनाले यसले जातीय युद्धको कुरा गर्छ, जात जातमा विभाजित गर्छ, यो विदेशीको खेताला हो, गोठाला हो, यसले कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउँदा यसले विभाजित गर्छ। जसरी वन मान्छेको नङ्ग्रा हुन्छ, दारा हुन्छ, त्यो असभ्य हुन्छ, त्यो हिंसक हुन्छ, नेपालको राजनीतिमा प्रचण्ड त्यस्तै हो भनेर केपी ओलीले भन्नुभयो। र उनीहरूलाई नङ काटेर, दारी खौरिदिएर, नुहाइदिएर जसरी सडकमा बिचल्ली परेको मानवलाई मानव सेवा आश्रमहरूले गर्छन्, त्यसै गरी हामीले उद्धार गरिदियौँ, नेकपा बनाइदियौँ, दोस्रो अध्यक्ष दियौँ, आधा कार्यकाल प्रधानमन्त्री दियौँ। जुन घरमा खायो त्यही घरको ढुकुटी चोरे जस्तो झलनाथ खनाल, माधव नेपाल, भीम रावल 22 जना सांसद लिएर गएर पार्टी फुटाएर सर्वोच्च अदालतमा मुद्दा हालेर यही ब्याङ्क्वेटबाट हाम्रो पार्टीले संसदीय दलको नेताबाट हटाएर त्यही माइतीघर मण्डलाबाट पार्टी अध्यक्ष हटाएर शेरबहादुर देउवालाई कुर्सीमा के अरे किस्तीमा लगेर प्रधानमन्त्री बुझाएर 5 दलले गठबन्धन बनाएर एमालेलाई समाप्त गर्न खोजे। एमाले एक्लै लडेर जनताले चाहेको सबभन्दा ठुलो पार्टीको रूपमा यसले आफ्नो हैसियत बनायो। प्रचण्ड लगायतका 5 दलले यसले चुनौती दियो। आज नेपाली जनतामा अन्तर्राष्ट्रिय पुँजीवादीहरूले फ्रस्ट्रेसन, डिप्रेसनको जुन बिउ रोपिरहेका छन् सोसियल मिडियाको दुरुपयोग गरेर, डिस्कर्डहरूको दुरुपयोग गरेर, बालेनहरू, सुदन गुरुङहरू सिल्फे टोली र जी टोली खडा गरिरहेका छन्। त्यसको आधार नेपालमा आफूलाई क्रान्तिको नायक ठान्ने प्रचण्डको कारणले भएको हो भन्ने कुरामा कुनै दुविधा रहेन। र प्रचण्ड रूपी त्यो रुखमा बालेन रूपी ऐँजहरू पलायो, रवि लामिछाने रूपी ऐँजहरू पलायो। नेपालको राजनीतिलाई घृणामा परिणत गर्ने कुरामा, दलहरूप्रति र नेताहरूप्रति घृणा प्रकट गराउने कुरामा, आज यो देशमा आगजनी हुने कुरा, हत्या हिंसा हुने कुरा, तोडफोड हुने कुरा र डिस्कर्ड मार्फत आपराधिक गतिविधि गराउने कुरामा प्रचण्ड जति दोषी छ त्यत्तिकै दोषी बालेन र रवि लामिछानेहरू पनि छन्। किनभने यी सबैलाई प्रधानमन्त्री बन्नु रहर थियो। प्रचण्ड आफ्नो घर जलेपछि बिउते, रवि लामिछाने 14,000 कैदीको नेतृत्व गरेर बाहिर निस्के, 500 भन्दा बढी चौकी जले, 1200 भन्दा बढी हतियार लुटिए, लाखौँ गोली लुटियो। जब राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा रवि लामिछानेलाई मलाई प्रयोग गरेको भन्ने कुरा उनले बुझे, उनी लुसुक्क फेरि जेलभित्र छिरे। हिजो ड्राइभर हत्या भएको प्रकरण, हिजो 100 पत्रकारले आत्महत्या गरेको प्रकरण, दुईटा पासपोर्ट बनाएको प्रकरण, दुईटा नागरिकता बनाएको प्रकरण, अनेक प्रकरण अस्थिर राजनीतिको भित्रको फोहोर खेलभित्र रहेर रवि लामिछानेले मिलाए। सहकारी केसमा जेलभित्र छन्। अहिले सुशीला आमैसँग कुरा मिलाएर सुशीला आमैले बनाएको सहाय आयोग नम्बर 2 गौरीबहादुर कार्कीको आयोगमा बयान दिएको नाटक गरेर तिमी बयान दिन आऊ, त्यस पछाडि केपी ओली रमेश लेखकहरूलाई पनि हामी ल्याउन हामीलाई बल पुग्छ भन्ने नाटकको आधारमा बयान दिएर सफाई हुन खोज्दैछन्। सुमना श्रेष्ठ र सन्तोष परियारले रवि लामिछानेले लिएको कदम गलत छ, बेठिक छ।
भनेर त्यो पार्टीबाट विद्रोह गरेका छन् र देशव्यापी त्यो पार्टीको विद्रोह हुँदैछ। र बालेन अहिले जेनजीकी हजुरआमालाई प्रधानमन्त्री बनाएर प्रचण्ड रवि जस्ता अलिकति राजनीतिक चेत भएका र प्रभावकारी मान्छे बनायो भने भोलि मलाई छोड्दैनन् भनेर सुशीला आमालाई निर्दलीय प्रधानमन्त्री बनाएर संविधान मिचेर संसद विघटनको निमित्त स्ट्याटस ठोकेर सेनाको सेनापतिसँग वार्ता गराउन उस्काएर महावीर पुन जस्ता, कुलमान जस्ता, रामेश्वर खनाल जस्ता व्यक्तिहरूलाई मन्त्री बनाएर संविधान समेत खारेज गराएर अन्तरिम संविधान जारी गराएर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बन्छु भनेर जीको तालमा हिँडेको बालेन अब यो विदेशी दलाल हो भन्ने कुरा नेपाली जनतामा कुनै भ्रम रहेन, यो लुसिफर हो भन्ने कुरामा कुनै भ्रम रहेन। यिनका सपना नेपाली युवाहरूले बेलैमा बुझेका कारणले आज 2 महिना पछाडि परिस्थिति ढङ्गले सहज हुँदैछ। म युवा सङ्घ नेपालका साथीहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँले देखाउनु भएको साहस र तपाईँले दिनुभएको साथका कारणले जेनजी आन्दोलन पछाडि कस्ता परिघटनाहरू देखिँदै थिए। हतियार लुटेका लुटेराहरू झापातिर गएर लागु औषधको कारोबार गर्न सुरु गरिसकेका थिए, काभ्रेतिर गएर लुटपाट गर्न थालिसकेका थिए, धादिङतिर गएर त्यही जेनजी आन्दोलनका नाइके बन्नेहरू आफ्ना आमाको हत्या गर्न थालिसकेका थिए। त्यति मात्र होइन, सिन्धुपाल्चोकमा गएर जलविद्युतमा 10% कर जेनजीको नाममा उठाउन थालिसकेका थिए। नागरिक उड्डयन प्राधिकरणको डिजीदेखि लिएर विभिन्न नगरपालिकाका मेयरहरू वडा अध्यक्षहरूसँग गएर जेनजीका नाउँमा कमिसन माग्न खोजिसकेका थिए। यो देशमा चोरी र लुटपाट व्यापक रूपले हुन खोज्दै थियो। त्यतिखेरै नेकपा एमाले निस्क्यो, राष्ट्रिय युवा सङ्घ निस्क्यो, खबरदार चोर डाका र लुटेराहरूलाई हामी तह लगाउँछौँ भनेर हामीले हिम्मत गऱ्यौँ। प्रहरीको गुमेको मनोबललाई सपोर्ट गर्नुपर्छ भनेर हामीले साथ दियौँ। गुन्डु मातृभूमि रक्षा गर्ने एउटा स्थान हो, केपी ओलीको राष्ट्रियताको रक्षा गर्ने एउटा स्थान हो, गुन्डु विकास र समृद्धिको केपी ओलीको अभियानलाई साथ दिने एउटा स्थान हो भनेर हामीले उद्घोष गऱ्यौँ र हाम्रा सद्य अध्यक्षलाई गुन्डु लगेर राख्यौँ। त्यस पछाडि यी अपराधीहरूले त्यही डिस्कर्डको माध्यमबाट गुन्डुमा ड्रोन हमला गर्छु, बम हान्छु, केपी ओलीलाई घिसार्छु जस्ता अनेक नाटक गरे। त्यस पछाडि राष्ट्रिय युवा सङ्घ नेपालले भेटघाटको कार्यक्रम आयोजना गरेर कुन चाहिँले ड्रोन हान्दो रहेछ, गलत उद्देश्यले आयो भने तिमीहरूलाई किमा र अचार बनाउँछु भन्ने सङ्कल्प त्यहाँ गर्यो। म क्षितिज थेबे मार्फत, म राजीव पहाडी मार्फत तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। गुन्डुको त्यो भूमिमा राष्ट्रिय युवा सङ्घ नेपालले नै खटाएर पुष्प श्रेष्ठदेखि अमित पौडेलसम्मका साथीहरूलाई त्यहाँ तपाईँले राख्नुभयो। भक्तपुरको पार्टी नेकपा एमालेसँग सहकार्य गरेर त्यहाँ एउटा अभियान चलाउनु भयो र गत 16 गते गुन्डुबाटै नेसनल भोलिन्टियर फोर्स, राष्ट्रिय स्वयंसेवक फोर्सको स्थापनाको उद्घोष गर्यो। यो राष्ट्रिय युवा सङ्घ नेपालले चलाएको अभियानबाट जन्मिएको एउटा फोर्स हो। हामीलाई के लाग्यो भने राज्यको मनोबल कमजोर भइरहेको बेला, जनताको मनोबल कमजोर भइरहेको बेला, अपराधीहरू आतताईहरू हाबी भइरहेको बेला, अवसरवादीहरूले मुलुकलाई विदेशीको पाउमा लगेर बुझाउन खोजिरहेको बेलामा एउटा राष्ट्रिय शक्ति आवश्यक छ। त्यो राष्ट्रिय शक्ति भनेको नेकपा एमाले मात्रै बनाउन सक्छ, त्यो युवा सङ्घ नेपालले मात्रै त्यो बनाउन सक्छ भन्ने निष्कर्ष हाम्रो हो। र यो शक्ति यसले कानुनलाई हातमा लिँदैन, कानुनलाई यसले साथमा लिन्छ। यसले राज्यका निकायहरूलाई उनीहरूले गर्ने समानान्तर काम गर्दैन, यसले राज्यका निकायहरूलाई सहयोग गर्छ, यसले राज्यका निकायहरूको मनोबल बढाउँछ, यसले युवाहरूलाई सङ्गठित गर्छ। यो केन्द्रमा, प्रदेशमा, जिल्लामा केही होइन ढोकाको सामान्य गडबडी हो। त्यस पछाडि पालिकामा, ओडामा र टोल तहसम्म यो बन्छ। टोल टोलमा यसले अन्य युवासँग पनि सहकार्य गरेर टोल सुधार समिति निर्माण गर्छ। जसरी कान्छो भाइ या बहिनीलाई जेठो दाइ या दिदीले डोडाएर खुवाएर बुवा आमा नभएको बेला रेख्दै गरेर हुर्काउँछन्, त्यसै गरी युथ भोलिन्टियर फोर्सलाई राष्ट्रिय युवा सङ्घ नेपालले त्यसै गरी हुर्काउनुपर्छ, त्यसरी अगाडि बढाउनुपर्छ। र कमरेड भानुभक्त ढकाल यसको संयोजक र पार्टीले अहिले उहाँलाई यसको जिम्मा दिएको छ। यसले हाम्रो जनसङ्गठन संयन्त्रले यसको चाहिँ नि गर्भाशय लिइसकेको छ र पर्सि 5 गते माइतीघर मण्डलामा 20,000 रातो टोपी लगाएका युवाहरूले मार्च पास गर्नेछन् र नेसनल भोलिन्टियर फोर्सको केन्द्रीय कमान्ड घोषणा हुनेछ। म सबै मिडियाका साथीहरूलाई आजदेखि चुलो निम्तो दिन्छु र यसको निर्माण, यसको जन्म गराउने कुरामा कमरेड भानुभक्त दाईको अगुवाईमा हामी सबैले पहल गरेका छौँ। म भानुदाई मार्फत म सम्पूर्ण साथीहरूलाई धन्यवाद पनि दिन चाहन्छु र युवा सङ्घका सबै साथीहरू जसले गुन्डुको एउटा मातृभूमिको रक्षाको निमित्त खट्नुभयो, तपाईँहरू सबै त्यो दिनको कार्यक्रममा आउनुहोला। हिजो शान्तिपूर्ण आन्दोलनप्रति बुद्धिजीवीहरूले भने सङ्गठित शान्तिपूर्ण नीति सिद्धान्त र विचारले लैस भएको कार्यकर्ता आउँदा त्यो निकै अनुशासित हुँदो रहेछ। देशभरिका हाम्रा कुनै कार्यकर्ताले कुनै सरकारी कार्यालय तोडेनन्, एउटा ढुङ्गा पनि हानेनन्। उनीहरूले कुनै विपक्षको घर अगाडि चर्का नारा लाएनन्, उनीहरूले एउटा ढुङ्गा पनि हानेनन्। यद्यपि जलेका झन्डै 387 घरमध्ये 290 घर नेकपा एमालेको कार्यकर्ताको जलाइएको थियो। त्यो पीडामा हामीले प्रतिशोध लिएनौँ, हामीले मात्रै न्यायमा आएका छौँ। हामीले त्यो सभा मार्फत भन्यौँ, सुशीला आमै, ओम प्रकाशजी, हामीलाई न्याय दिनुहोस्, अपराधीलाई कारवाही गर्नुहोस्, क्षतिपूर्ति दिनुहोस्। त्यस्तो गर्नु भएन भने हामीले तपाईँको विरुद्ध हाम्रो लागि न्याय हामीले नै खोज्नुपर्ने दिन आउँछ। त्यस्तो भयो भने सुशीला आमै र ओम प्रकाशजीहरू कुर्सीबाट भाग्नुपर्ने दिन आउँछ भनेर हामीले भनेका छौँ। त्यो परिस्थिति नआओस् भन्ने हाम्रो चाहना हो। 6 गते उपत्यकाको विशाल सभा हामी यहाँ गर्दैछौँ। 5 गते नेसनल भोलिन्टियर फोर्सको केन्द्रीय कमान्डको उद्घोष र 6 गतेको आमसभा पछाडि यस्तो तयारी गरौँ, यस्तो तयारी गरौँ, 7 गते बिहान उठ्दा सुशीला आमै चाहिँ प्रधानमन्त्रीबाट भूपू प्रधानमन्त्री भएको अवस्था सिर्जना होस्। मैले त्यस्तो सपना देखिरहेको छु। मेरो सपना सुन्टो हुन्छ फेरि। मैले सपना देखिरहेको छु 6-7 गते सुशीला आमै भूपू प्रधानमन्त्री बन्ने लक्षण देखिँदैछ, किनभने उनी अवैधानिक प्रधानमन्त्री हुन्। पूर्व प्रधान न्यायाधीश र पूर्व सर्वोच्च अदालतको पूर्व न्यायाधीश प्रधानमन्त्री हुन पाइँदैन, हाम्रो संविधानले उनलाई चिन्दैन। उनी प्रतिनिधि सभाको सदस्य होइन, उनलाई बालेनहरूको आपराधिक डिस्कर्ड समूहले चिन्ला, तर आम जनताले प्रतिनिधि सभाको सदस्यको हैसियतले उनलाई चिन्दैन, उनी प्रतिनिधि सभा सदस्य होइन। र जुन सरकारमा उनी छिन्, संसद विघटन उनले गरेकी छन्, त्यही भएर उनी अवैधानिक प्रधानमन्त्री हुन्। र नेकपा एमाले र राष्ट्रिय युवा सङ्घ नेपालले गरेको आन्दोलनबाट सुशीला आमैलाई राजनीतिबाट बिदा लिनेछ र बेलायतमा रहेको उनको छोराको घरमा पठाइदिनेछ। सुशीला आमा मात्र होइन, कुलमानदेखि रामेश्वर खनालदेखि महावीर पुनदेखि जसका दसौँजना मन्त्रीका छोराछोरीहरू विदेशमा छन्, उनीहरू विदेशमा गएर नेपालको बारेमा समीक्षा गर्न थाल्नेछन्। अहिले पनि मैले हेरेँ, ओम प्रकाशजीले भन्नुभएछ जेएनजी नयाँ दल खोले पनि हुन्छ, पुरानो दलमा गए पनि हुन्छ। महावीर पुनले भनेछन् जेएनजीहरू आफूले खनेको खाल्डोमा आफै पर्दैछन्। म जेएनजीका भाइ बहिनीहरूलाई भन्न चाहन्छु, तपाईँले दिएको सङ्घर्ष र तपाईँले दिएको रगतको बलिदानबाट सुशीला कार्की र कुलमान जस्ता भ्रष्टहरूलाई मन्त्री बनाउन हो तपाईँले गरेको योगदान? यो बारेमा गम्भीर समीक्षा गर्नुहोस्। हिजो दलको नेतालाई गाली गर्नुभयो, हिजो दललाई गाली गर्नुभयो, आज दल खोल्नको लागि किन होडबाजी हुँदैछ? कुलमानदेखि ऋषि धमलाको बुढाबुढीसम्म किन दल खोल्न जाँदैछन्? सुमना श्रेष्ठदेखि बालेनसँग किन दल खोल्न जाँदैछन्? भनेपछि तपाईँले चाहेको जस्तो दल नभएर विरोध गरेको रहेछ, तपाईँहरू आफू चाहेको जस्तो दल बनाउन खोज्नु भएको रहेछ। तर याद गर्नुहोस्, यो धरतीमा विकासको निमित्त, राष्ट्रियताको निमित्त, सार्वभौम सत्ताको निमित्त लडेको, भिडेको, जुधेको र सरकार प्राप्त हुँदा त्यो अनुसार सदुपयोग गरेको, लोकतन्त्रको निमित्त लडेको, संविधान लेख्नुको लागि लडेको नेकपा एमाले र काङ्ग्रेस जस्ता दलसँग प्रतिस्पर्धा गर्न तपाईँहरू जहिले पनि फुच्चे साबित हुनुहुनेछ र तपाईँहरू भ्यागुताको धार्नी पुऱ्याएको जस्तो हुनुहुनेछ। आजसम्म 22-23वटा कतिवटा दल दर्ता गर्नुभयो, शुभकामना छ मेरो। तर मलाई के विश्वास छ भने रवि लामिछानेदेखि लिएर नयाँ बनेका सबै दलको 0 सिट आउनेछ र कुनै दल पनि राष्ट्रिय पार्टी हुने छैनन् भन्ने मलाई लाग्छ। यसको लागि नेकपा एमालेको पङ्क्ति फेरि पनि सामाजिक न्यायको मुद्दा लिएर जनताको बिचमा जानुपर्नेछ, देशभक्तिको मुद्दा लिएर जनताको बिचमा हामी जानेछौँ। गरिब, दुखी, पीडित र रोगी जनताहरूलाई सेवा गर्ने भावका साथ हामी जनताको बिचमा जानेछौँ। प्राकृतिक विपत्ति पर्दा, मुलुकमा अनेक सङ्कट पर्दा हामी जानेछौँ र राज्यलाई कहिलेकाहीँ अन्याय गर्ने तहमा राज्य प्रकट भयो भने राज्यका विरुद्ध पनि हामी लाग्नेछौँ।
अहिले पनि भने मैले प्रहरी प्रशासनको मनोबल बढाउने र जनताको मनोबल बढाउने कुरामा हामी लाग्नेछौँ। हाम्रो यो जागरणदेखि, हाम्रो यो सभादेखि केही नपाएर अमेरिकामा बसेको त्यो टङ्के भन्ने छ एउटा पत्रकार, आफूलाई पत्रकार भन्छ, के भनेर लेख्न भ्याएछ भने एमाले मासु भात र मोटरसाइकललाई तेल हालिदियो अरे। म टङ्के हो कि राजीव खत्री हो कि एमालेका विरुद्ध कसम खाएर लागेका यी सबै साथीहरू मार्फत म के भन्न चाहन्छु भने एमालेको यो पङ्क्ति दैनिक घरमा मासु भात खान सक्ने हैसियत भएको पङ्क्ति छ यहाँ। तिम्रा जस्ता गलत सूचना सम्प्रेषण गरेर पृथ्वी सुब्बा गुरुङले सोसियल मिडिया युट्युब लगायतलाई मोनिटाइजेसन गरेको हुनाले टिआरपी बढाउने, भ्युज बढाउने र महिनाको $150 बनाउनको लागि एमाले, केपी ओली, महेश बस्नेतहरूको गाली गरेर हात फिजाएर भिख मागेर खानुपर्ने अवस्थामा एमालेको कोही पनि कार्यकर्ता छैनन्। त्यही भएर मासु भात खान एमाले लागेको छैन। मासु भात खान त तिमीहरू लागेका छौ। टिआरपी बढाउने, गलत सूचना दिने, भ्युज बढाउने र साम्राज्यवादी शक्तिहरूको डलर हात थापेर मासु भात खान तिमीहरू लागेका छौ। तिमीहरूको चाहिँ हिसाब हुन्छ। एमालेको यो पङ्क्ति तेल हालेर हिँड्ने कोही पङ्क्ति होइन। एमालेको पङ्क्ति हामीले बुटोलको महाधिवेशनदेखि जतिखेर म दोस्रो कार्यकालको अध्यक्ष भएँ, हामीले भन्यौँ तिम्रो पेसा के हो भन्दा राजनीति नलेख युवाहरू, मेरो पेसा म यो काम गर्छु भनेर लेख र म राज्यलाई कर दिन्छु भनेर हामीले शपथ ग्रहणमा लेख्यौँ। त्यस पछाडि युवाहरू व्यवसायमा संलग्न छन्, युवाहरू आफै गाडी किनेर चढ्छन्, आफै मोटरसाइकल किनेर चढ्छन्। काहीँ कतै हाम्रो युवाहरू गलत काममा लागेका छन् भने जानकारी दिनुहोस्, हामी छलफल गर्छौँ, हामी छानबिन गर्छौँ। केही नभएपछि गुन्डागर्दी गर्यो भनेका छन्। तथ्यले पुष्टि गर्नुहोस्। यो जेनजीको आन्दोलन पछाडि गिरफ्तार भएका व्यक्तिहरू हेर्नुहोस्, घर जलाउन गएका अपराधीहरू, हतियार लुट्ने अपराधीहरू, पूर्व माओवादीहरू, राष्ट्रपका कार्यकर्ताहरू, माओवादीका कार्यकर्ताहरू लगायतका पङ्क्तिको एनालाइसिस गर्नुहोस् र जेनजी आन्दोलन संलग्नहरू हेर्नुहोस्। एमाले र युवा सङ्घसँग सम्बन्ध भएको कुन चाहिँ व्यक्ति यो 2 महिनाको दौरमा गिरफ्तार भयो, एकजनाको नाम भन्नुहोस्, राजनीतिबाट बिदा हुन्छु म। त्यही भएर हामीले हाम्रो युवा पङ्क्तिलाई अनुशासित ढङ्गले परिचालन गरेका छौँ। 2.25 महिना उहाँहरू खट्नुभयो, गुन्डुवासीकोबाट कुनै कम्प्लेन आएको छैन। कतिपय साथीहरूले भन्दैछन् तपाईँ केपी ओलीको सुरक्षा कवच हुनुभयो। हो, म केपी ओलीको सुरक्षा कवच हुँ। म एउटा व्यक्ति केपी ओलीको मात्रै सुरक्षा कवच होइन। म केपी ओलीको सट्टा निजी स्वार्थको लागि लाग्ने भए अहिले सङ्कटमा परेका धेरै ठुल्ठुला उद्योगी व्यापारी व्यवसायिक निमित्त लाग्थ्यो होला। मलाई के थाहा छ भने केपी ओलीको संरक्षण गर्दा यो मुलुकको राष्ट्रियता संरक्षण हुन्छ। केपी ओलीको संरक्षण गर्दा संयुक्त राष्ट्र सङ्घमा गएर नेपालको मानसान र गौरव बढाउने र अमेरिका, जापान, चाइना र इन्डियाको जनता जत्तिकै सार्वभौम सत्ता सम्पन्न मुलुक नेपाल हो भनेर शानका साथ बोल्ने नेताको संरक्षण हुन्छ। केपी ओलीको संरक्षण हुँदा चाइनामा गएर व्यापार तथा पारगमन सन्धि गरेर नेपाललाई कहिले नाकाबन्दी नलाग्ने मुलुक बनाउने र त्यही चाइनामा गएर सी जिनपिङ र पुटिनसँग बसेर नेपालको चुच्चे नक्सा ल्याउने कुराको उद्घोष गर्ने नेताको संरक्षण हुन्छ। केपी ओलीको संरक्षण गर्दा रेल मार्ग, सुरुङ मार्ग, फ्लाइओभर लगायतका विकासका नयाँ नयाँ अभियानहरू नेपालमा अगाडि बढ्ने परिस्थिति हुन्छ। केपी ओलीको संरक्षण गर्दा नेपालको आर्थिक वृद्धि दर बढाउनेदेखि लिएर गरिबी निवारण गर्नेदेखि लिएर साक्षरता प्रतिशत बढाउनेदेखि लिएर हाम्रो सरदर आयुदेखि सरदर आम्दानी बढाउने र त्यहाँभित्र रहेको विभेदहरूको अन्त्य गरेर परिपूर्ण लोकतन्त्रको कार्यान्वयन हुने कुरा संरक्षण हुन्छ भन्ने हाम्रो बुझाइ हो। त्यही भएर केपी ओलीलाई संरक्षण गर्ने कुरामा म गौरवका साथ केपी ओलीको संरक्षण गरेको कुरामा गौरव गर्छु। म केपी ओलीको सेक्युरिटी गार्ड बन्न तयार छु। यो राज्यले केपी ओलीको सुरक्षा घेरा साँघुरो बनायो, पिएसओहरू, आर्मी के पुलिस फोर्सहरू घटायो। राष्ट्रिय युवा सङ्घ नेपाल र भूभू सैनिक प्रहरी सङ्गठनलाई म फेरि धन्यवाद दिन्छु, तपाईँले स्कटिङ गर्नुभयो, हामी केपी ओली निमित्त सुरक्षा गार्ड बन्न तयार छौँ। यसमा हामी गौरव गर्छौँ। त्यति मात्र होइन, आउँदो महाधिवेशन हामी काठमाडौँमा मङ्सिर 27, 28, 29 गते गर्दैछौँ। 27 गते हामी देखाउँदैछौँ 4 वर्ष अगाडि चितवनमा देखाएको जनसागर काठमाडौँमा देखाउँदैछौँ र काठमाडौँवासीलाई आमसभा के हो भन्ने हामी प्रदर्शन गर्दैछौँ। त्यो आमसभाबाट विधान अधिवेशन मार्फत हामीले नीतिगत निर्णय टुङ्ग्याइसकेका छौँ। त्यो आमसभा मार्फत हामी फेरि केपी ओलीलाई अध्यक्ष बनाउनेछौँ। कसले टाउको दुख्छ दुखोस्, कसले के के स्ट्यान्डबाजी गर्छ गरोस्। म हाम्रो पार्टीका नेताहरूलाई पनि अनुरोध गर्न चाहन्छु, यो महाधिवेशनलाई जनवादी केन्द्रीयताको आधारमा, लोकतान्त्रिक पद्धतिको आधारमा टुङ्ग्याउने कुरामा हामी न्युट्रल भूमिका खेल्छौँ। पक्षधरता त स्वाभाविकै हुन्छ, अहिले एनपिएलको गेम आज उद्घाटन हुँदैछ। यहाँ धेरै साथीहरू हुनुहुन्छ, कोही जनकपुर बोल्स भन्नु होला, कोही सुदूरपश्चिम भन्नु होला, विनयजीले भन्यो भने म सुदूरपश्चिम भन्नुहुन्छ, यहाँ महाराजले भन्यो भने म बागमती भन्नु होला, क्षितिजीले भन्यो भने म कोशी भन्नु होला। यहाँ सबै खालका साथीहरू हुनुहुन्छ। यहाँ हाम्रो निजामजी हुनुहुन्छ, उहाँले भन्यो भने म जनकपुर बोल्स भन्नुहुन्छ। भनेपछि पक्षधरता हुन्छ। आज राष्ट्रियता संरक्षण गर्ने र नेपालको सार्वभौम सत्तालाई जोगाउने, मुलुकमा द्वन्द्व हुन नदिने विकासवादी नेता केपी ओलीलाई अध्यक्ष बनाउने पक्षधरताका मान्छेहरू हौँ यहाँ अधिकांश। यहाँ मलाई लाग्छ त्योभन्दा फरक विचार राख्ने कोही पनि छैन, किनभने यो केपी ओली संस्थापन अध्यक्ष भएको सङ्गठन हो। म चाहिँ उठ्दिनँ केपी ओली विरुद्ध, जो उठ्ने जिताउँछु रे। आफू उठ्ने हिम्मत गर्नु न। केपी ओलीको विरुद्ध उठाउने भनेर 8 वर्ष राष्ट्रपति भएर सम्मानित तहमा पुगेर पार्टीमा धेरै लामो छलफल गरेर आदरणीय राष्ट्रपति विद्या माताज्यूलाई एउटा संरक्षकको रूपमा बस्नुहोस्, राष्ट्रको अभिभावक भन्नुहोस्, तपाईँ हिजो संविधानको संरक्षक, हिजो सेनाको परमाधिपति भइसकेको मान्छे भनेर पार्टीले गरेको अनुरोधलाई उहाँले स्वीकारिरहनु भएको छ। किन भङ्गारमा गएर उहाँलाई उचालिरहनु भएको छ नचाहिने ढङ्गले? अनि कहिले प्रचण्डले गएर उचालेको छ पार्टी एकीकरण गरेर यता आउनुहोस् भनेर, कहिले माधव नेपाललाई उचाल्नु रहनु भएको छ। हिम्मत छ भने तपाईँ आफै लड्नुहोस्, केपी ओली विरुद्ध जो लड्छ त्यसलाई साथ दिन्छु भन्ने अभिव्यक्ति तपाईँको केपी ओलीप्रतिको चरम घृणाको भाव हो। र जब जब पार्टीमा सङ्कट पर्छ, जब जब खुट्टा उचाल्ने, जब जब अध्यक्षलाई सङ्कट पर्छ तब तब अध्यक्षलाई प्रहार गर्ने, अनि नेकपा एमालेलाई कमजोर बनाएर कम्युनिस्ट आन्दोलनलाई बलियो बनाएर आफू हिरो बन्ने सपना तपाईँले देख्नु भएको छ भने आउँदो महाधिवेशनमा परीक्षणमा होमिन तयार हुनुहोस्। तपाईँले जित्नु भएछ भने माला पनि लगाउला, सलाम पनि गरौँला, ला सलाम पनि गरौँला, सँगै हिँडौँला। हार्नु भएछ भने पार्टीको नीति, नेतृत्व र निर्देशन तिनवटा नलाई पालना गरेर हिँड्नै पर्छ। कम्युनिस्ट आन्दोलन व्यवस्थित ढङ्गले र अनुशासित ढङ्गले चलाउनै पर्छ। यो कुरामा लाग्नुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। र सबै कमरेडहरूलाई 5 गते माइतीघर मण्डलामा 11 बजे हामी भेट्नेछौँ। मोटरसाइकल सबैले यहाँ पार्किङ गर्नेछौँ र एक राउन्ड बानेश्वर घुमेर आएर यही हलमा पार्टीका सद्य अध्यक्ष केपी शर्मा ओलीज्यूले त्यसको उद्घाटन गर्नुहुनेछ। त्यसै गरी 6 गते 11 बजे भिरकुटी मण्डपमा आमसभा गर्नेछौँ हामी, त्यहाँ पनि एक राउन्ड हामी र्याली गर्नेछौँ। सबै कमरेडहरूलाई यो दुईटा कार्यक्रमको चुले निम्तो दिँदै मङ्सिर 26 र 27 के 27 28 29 गते हुने हाम्रो 11औँ महाधिवेशनमा 27 गते पनि तपाईँहरू आउनुहोला। यी तिनवटा कार्यक्रमको चुले निम्तो दिँदै म बागमती स्तरको युवा सङ्घ नेपालको अभियानको पूर्ण सफलताको कामना व्यक्त गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। हस्त धन्यवाद, अभिवादन।